2015मा चाहिँ के सोच आयो भन्दाखेरि यो बिजनेस पनि त राम्रो रहेछ होइन, यसको गतिविधिहरू के के रहेछ, यहाँ भएका गतिविधिहरू के के रहेछ भने म विभिन्न नर्सरीहरूमा गएँ, भिजिट गरेँ। हरेक पेसा कुनै पनि ठुलो सानो हुँदैन होइन, कुनै पनि ठुलो सानो हुँदैन, त्यसको लागि अब गर्ने शैलीमा भर पर्छ। सो मैले यही बिजनेसमा पनि एउटा शैली चेन्ज गरेँ भने त होइन पक्कै पनि यसमा परिवर्तन आउँछ भनेर त्यहाँबाट चाहिँ म प्राउडली हामीले चाहिँ के भने I am the gardener, जति पनि घरमा आफूलाई सजाउने कुरादेखि लिएर फुलसँग सजाउने कुरादेखि लिएर सम्पूर्ण कुरा चाहिँ नि एउटै वान स्टप सल्युसनको रूपमा चाहिँ हामीले स्थापना। सो एउटा काम हामीले चाहिँ त्यो भिजन लिएर काम गरेको थियौँ। उमार्ने चाहिँ के छ भन्दाखेरि हाम्रो मन्डीकटारमा 26 रोप्ने हाम्रो प्रडक्सन छ होइन, जुन जहाँ चाहिँ हामीले खड्का नर्सरीको प्रडक्सनमा चाहिँ हामीले प्रडक्सन गर्छौँ। एकदम इम्पोर्टेन्ट कुरा हो क्या प्लान्टलाई फर्टिलाइजर होइन, त्यो फर्टिलाइजरमै रोग छ क्या हामीलाई। 45वटा चाहिँ नि यहाँनिर फर्टिलाइजरमा काम गर्ने कम्पनीहरू रेजिस्टर्ड भइरहेछ अरे। मलाई थाहा छैन उहाँहरूले के गरिरहनु भएको छ। पहिला सुरु होम मार्केट स्ट्रङ बनाउनु पऱ्यो, त्यसको लागि हामी प्लेटफर्म क्रिएट गरिरहेछौँ, मार्केटिङ गरिरहेछौँ, फुलको बिरुवामा हामी यसो आफ्नो सोसियल मिडियाबाट जानकारीहरू गराइरहेछौँ। एकदम गाह्रो पिरियड्सहरू हुन्छ होइन, समय लिनुहोस् होइन, इन्डस्ट्री बुझ्नुहोस् होइन, त्यही अनुसारले काम गरेर अनि मेहनत र एउटा बिजनेस प्लान बनाएर तपाईँले काम गर्नुहोस् होइन। त्यही नै म जति पनि युवाहरू हुनुहुन्छ उहाँलाई चाहिँ त्यही नै भन्न चाहन्छु।
सर स्वागत छ यहाँलाई।
हजुर धन्यवाद।
I am the गार्डनरको यो कन्सेप्ट तपाईँलाई पहिलोचोटि आजभन्दा कति वर्ष अगाडि आएको थियो?
योभन्दा हामीले 2013मा चाहिँ यो हामीले स्टार्ट गर्ने भनेर हामीले सोचेका थियौँ।
तपाईँ त बेलायत जानुभयो होइन, कतिपय मान्छेहरू त्यहाँ 2-3 वर्ष नि तपाईँ बस्नुभयो, पढाइको लागि अकाउन्टिङ पढ्नुहुन्थ्यो। कतिपय बेलायत पुगिसकेकोहरू अब फर्किने सोच पनि हुन्न भनौँ न, कतिपय देशमा गएकोहरू पिआर डिबी उतैको लिएर डिबी पिआर होइन उतैको गरेर चाहिँ उतै बस्ने एनआरएन बन्ने चलन पनि छ नि होइन। तपाईँ फर्किनुको कन्सेप्ट के थियो?
फर्किनुको कन्सेप्ट चाहिँ के थियो भन्दाखेरि अब एउटा कुरा चाहिँ के थियो भन्दाखेरि पहिला सुरु त म पढाइको लागि नै गएको थिएँ। सो पढाइ जति उ थियो होइन त्यति अवधिसम्म म बसेँ। त्यसपछि अनि त्यसपछि कहिले पनि त्योभन्दा बेसी चाहिँ नि बस्ने भन्ने सोचाइ कहिले पनि थिएन होइन। अनि फर्केर चाहिँ नि एउटा किन भन्दाखेरि यहाँ हुँदाखेरि चाहिँ जति पनि हामी एउटा अर्को छुट्टै माहौलमा हामी हुर्किन्छौँ होइन, अब छुट्टै माहौल, सबै कुरा बाबुआमाले नै गरिदिने, सबै कुरा उ हुने, अनि एउटा डिफ्रेन्ट एउटा इन्डिपेन्डेन्ट लाइफ चाहिँ नि कस्तो हुन्छ त होइन, त्यहाँ बाहिर गएर गर्दाखेरि आफैले गर्दाखेरि चाहिँ कस्तो हुन्छ भनेर त्यसको लागि मेन चाहिँ नि त्यो हेर्नलाई गएको थिएँ। एक त ठाउँ चाहिँ राम्रो होइन, अनि त्यही माथि मौसमले गर्दा झन् चिसो इन्भाइरोमेन्ट होइन, आफूलाई चिसो सिसो नमन पर्ने, आफूलाई यस्तै इन्भाइरोमेन्ट मनपर्ने, त्यही भएर पनि भयो। तर मेन इच्छा चाहिँ नि त्यो जति अवधिको लागि गएको थियो त्यति बेला पहिला थिएन, त्यसपछि फर्किने नै थियो।
अब त्यो I am the गार्डनरको कन्सेप्ट चाहिँ तपाईँ कसरी आयो भनौँ न, फ्यामिली अब हजुरको ब्याकग्राउन्ड हेर्ने हो भने होइन, श्याम खड्का यहाँको पिताजी पनि खड्का नर्सरीमा हुनुहुन्छ होइन, कसरी पारिवारिक छलफलबाट I am the गार्डनरको कन्सेप्ट आएको हो कि कसरी आयो?
होइन, पारिवारिक होइन, त्यही म 2012मा म फर्किएँ उता बेलायतबाट। त्यसै फर्किसकिसकेपछि चाहिँ नि अब के गर्ने भन्ने सोच थियो। पहिला दुई तिनवटा कामहरू जागिर पनि गरेर हेरियो होइन, अनि त्यो गर्ने बेलामा चाहिँ नि आफूलाई खासै त्यो सन्तुष्टि मिलेन खासै त्यो जागिरमा चाहिँ नि। सो एकतर्फले सोच जहिले पनि थियो कि उद्यमी बन्ने भन्ने, अनि जागिर गर्दाखेरि एक्सपिरियन्सको लागि गरिरहेको थिएँ। सो त्यो एक्सपिरियन्स गर्दै जाँदाखेरि आफूलाई खासै सन्तुष्टि मिलेन। त्यसपछि चाहिँ नि फरवर्डको जाँदाखेरि के गर्ने भन्ने बहस भयो। त्यही भएर हामीले साथीहरूसँग मिल्यौँ, धेरै कुराहरू ट्राई गऱ्यौँ हामीले। पहिला सुरु सुरुमा हामीले कर्पोरेट गिफ्टको आइडियाज एउटा थियो, कर्पोरेट गिफ्टको गऱ्यौँ। त्यसपछि हामीले कर्पोरेट गिफ्टमै अर्को एउटा हामीले पेन ड्राइभ लिएर आएर त्यसलाई ब्रान्डिङ गरेर जसको हुन्छ त्यो पनि गऱ्यौँ। त्यसपछि एकचोटि प्लास्टिक ब्यान्डको पनि चलन आइरहेको थियो है, अनि सो प्लास्टिक ब्यान्डको पनि ऊ थियो, त्यो पनि गऱ्यौँ हामीले। एकचोटि प्लास्टिकको अल्टरनेटिभ के बनाउने भनेर झोलाहरू पनि बनायौँ होइन। अनि यो सबै पेसाहरू गरिसकेपछि कस्तो भयो भन्दाखेरि यो चाहिँ पेसाको लागि मात्रै गऱ्यो भनौँ न, गर्नको लागि मात्रै गऱ्यो। अब खासै यो इम्प्याक्टदायी चाहिँ जुन हामीले सोचेका थियौँ, जसरी हामीले सोचेका थियौँ त्यो किसिमले इम्प्याक्ट चाहिँ केही पनि यसबाट निक्लिएन होइन। अनि त्यसैले त्यसमा पनि यो काममा पनि खासै सन्तुष्ट भएन। त्यसै बिस्तारै 2015मा चाहिँ के सोच आयो भन्दाखेरि म आफ्नो अकाउन्ट्सहरू, आफ्नै नर्सरीको अकाउन्ट्सहरू हेरिरहेको थिएँ म। अनि त्यो अकाउन्ट्सहरू हेर्ने क्रममा चाहिँ नि अब यो बिजनेस पनि त राम्रो रहेछ होइन, अनि यहाँ यसको गतिविधिहरू के के रहेछ, यहाँ भएका गतिविधिहरू के के रहेछ भने म विभिन्न नर्सरीहरूमा गएँ, भिजिट गरेँ। अनि त्यहाँबाट हेर्दाखेरि सबैजनाले एउटै लाइक यो ट्रेडिसनल तरिकाले नै सञ्चालन गरिरहेको यो पारिवारिक बिजनेसै रहेछ। यसलाई कमर्सियलाइज गर्ने कसैको मैले जुन अकाउन्ट्सबाट त्यो नम्बर्सहरू फिगर आउट गरेँ, त्यो फिगर आउट गर्दाखेरि यसमा पक्कै पनि एउटा अगाडि जाने सोच के अरे यो यसलाई उद्योगमा परिवर्तन गर्ने चाहिँ एउटा त्यो कुरा चाहिँ मैले त्यो अकाउन्टबाट फिगर आउट गरेको थिएँ। तर यहाँ चाहिँ नेपालमा जति पनि गतिविधिहरू भइरहेको थियो काठमाडौँमा स्पेसली होइन, त्यसमा चाहिँ सबैजनाले एउटै शैलीमा एउटै तरिकामा गरे। अनि त्यही उत्सुकताले गर्दा मैले अब बाहिर चाहिँ के के भइरहेछ त ए यो विषयमा बाहिर भने सो बाहिरहरू पनि रिसर्च गर्न थालेँ।
हजुर,
सो बाहिरबाट धेरै इन्साइट पाएँ मैले। अनि
कसरी तपाईँले रिसर्च गर्नुभयो, विभिन्न ठाउँमा पुग्नुभयो आउट अफ कन्ट्री कि अथवा अनलाइनबाट पनि मिल्छ होला कतिपय होइन?
सुरुमा त म यहाँनिर उसमा पहिला त नर्सरी डुलेँ म। यहाँ काठमाडौँमा जति पनि भएका नर्सरीहरू त सबै नर्सरीहरू म प्रायः जसो नर्सरीहरू डुलेँ, त्यहाँबाट फाइन्डिङ गरेँ। अनि त्यसपछि कसैले पृथक तरिकाले गर्न खोज्नु भएको छ कि भनेर त्यो पनि हेरेँ, कसैले सबैजनाले एउटै तरिकाले गरिरहनु भएको थियो। त्यसपछि चाहिँ अनि अनलाइनै हो मेन होइन, अनि अनलाइन भयो। अनि मेरो अब विभिन्न मेन्टोर्सहरू हुनुहुन्थ्यो बाहिरको होइन, अनि त्यो मेन्टोरहरूसँग पनि मैले सरसल्लाह लिएँ। अनि उहाँहरूले पनि रिसोर्सेसहरू प्रोभाइड गरिदिनु भयो।
हजुर
अनि त्यो प्रोभाइड गरेर अनलाइन हेरेर चाहिँ अनि त्यहाँबाट चाहिँ एउटा कन्सेप्ट आयो कि होइन।
हजुर,
अनि त्यही बेलामा अर्को कुरा चाहिँ के पनि थियो भन्दाखेरि यो पेसालाई चाहिँ नि लाइक हुन्छ नि एउटा स्तर लाइक एकदम एकदम तल्लो स्तरको मान्छेले गर्ने भन्ने टाइपको सोचाइ र मेन्टालिटी जस्तो के, अनि मेन्टालिटी माली जस्तो सोचाइ होइन, अनि त्यस्तो सोचाइ थियो।
सोचाइ माली जस्तो क्या, माली भन्छ नि,
अनि मैले चाहिँ नि हुन त मान्छेहरूले हामीले जसरी जुन शैलीमा हामीले बिजनेस गरिरहेको थियौँ पहिलादेखि होइन, त्यसले गर्दा माटोमा गरेको अनि पोलीमा गरेको हुनाले सायद त्यो स्तरमा हेरेको होला। तर अनि त्यसलाई पनि मलाई अलिकति यो अलिकति हरेक पेसा कुनै पनि ठुलो सानो हुँदैन होइन, कुनै पनि ठुलो सानो हुँदैन, त्यसको लागि अब गर्ने शैलीमा भर पर्छ। सो मैले यही बिजनेसमा पनि एउटा शैली चेन्ज गरेँ भने त होइन पक्कै पनि यसमा परिवर्तन आउँछ भनेर त्यहाँबाट चाहिँ म प्राउडली हामीले चाहिँ के भने I am the gardener, म माली हुँ होइन, अङ्ग्रेजी नाम मात्रै दियो भन्न खोजेको I am the gardener नै हो हजुर।
म माली
अनि त्यहाँबाट 2015मा हामीले स्थापना गऱ्यौँ अनि त्यसपछि हजुर।
हो।
अनि त्यो चाहिँ हाम्रो चारजना साथीहरूसँग मिलेर चाहिँ हामीले यो स्टार्टिङ गऱ्यौँ हजुर।
हजुर, को को हुनुहुन्थ्यो त्यसमा?
त्यति बेला मेरो चारजना साथीहरू आदित्य श्रेष्ठ भन्ने हुनुहुन्थ्यो, उहाँ हुनुहुन्थ्यो, त्यसपछि रोशन श्रेष्ठ हुनुहुन्थ्यो, त्यसपछि केवल रिसाल, ब्रिजेश उप्रेती हजुर।
ए, अहिले चाहिँ हजुर मात्रै हुनुहुन्छ यसमा?
अहिले हामी यो एउटा छुट्टै डिफ्रेन्ट भेन्चर थियो, यो I'm the gardener चाहिँ एउटा छुट्टै कन्सेप्टको थियो। अहिले चाहिँ नि हामीले के भन्छ I'm the गार्डनरलाई पनि हामीले खड्का नर्सरीसँग मर्ज गरेको छौँ। अहिले चाहिँ नि I'm the gardener भनेको चाहिँ खड्का नर्सरी हाम्रो जुन प्यारेन्ट कम्पनी छ उसको चाहिँ ब्रान्ड हो यो होइन।
ए हजुर,
अनि अहिले चाहिँ हामीसँग चाहिँ नि केवल रिसाल हुनुहुन्छ हाम्रो टिममा
यो I'm the गार्डनरको कन्सेप्ट जसरी तपाईँहरूले सुरु गर्नुभयो त्यस बेलादेखि 2015देखि अहिलेसम्म आइपुग्दाखेरिको तपाईँको फरकपन के छ? यस्तो बनाउँछु भन्ने सोच थियो, त्यस्तै बनाइसक्नु भएको छ अथवा यस्तो अझै परिवर्तन गर्दैछु त्यो खालको त्यो जुन गोल थियो त्यहाँसम्म पुग्न बाँकी छ, के छ?
होइन। अहिले कस्तो छ भन्दाखेरि हामीले जुन एउटा लक्ष्य लिएको थियौँ त्यति बेला यो खोल्नु अगाडि एउटा भिजन जुन थियो त्यसमा चाहिँ के थियो भन्दाखेरि यसमा चाहिँ नि यो बिजनेसको चाहिँ स्तर चाहिँ बढाउने, मान्छेले हेर्ने नजरिया चाहिँ अलिकति त्यो हामीले अचिभ गऱ्यौँ। अहिले मान्छेहरूले पहिला यहाँ आएर हेर्नु हुँदाखेरि ए तपाईँले रेस्टुरेन्ट गर्नु होला भने होइन, हामीले रेस्टुरेन्ट गर्नु लागेन, हामीले त फुल पसल भन्थ्यो होइन। सो कन्सेप्ट भनेको चाहिँ गार्डन सेन्टरको थियो होइन, जहाँ चाहिँ नि हरेक किसिमका बिरुवाहरू पाउँछन्, मल पाउँछ, खाद पाउँछ, गमला पाउँछ, हरेक किसिमका जति पनि घरमा आफूलाई सजाउने कुरादेखि लिएर फुलसँग सजाउने कुरादेखि लिएर सम्पूर्ण कुरा चाहिँ नि एउटै वान स्टप सल्युसनको रूपमा चाहिँ हामीले स्थापना। सो एउटा काम हामीले चाहिँ त्यो भिजन लिएर काम गरेको थियौँ। सो त्यो भिजन लिएर काम गर्दा एउटा सपना चाहिँ के भन्दाखेरि स्तर बढाउने काम, जहाँसम्म हामीले सोसियल मिडियामा जति प्रेजेन्स छ हाम्रो त्यहाँबाट चाहिँ हामीले एउटा स्तर बढाउने काम गऱ्यौँ।
हजुर
अर्को भिजन भनेको चाहिँ नि के थियो भन्दाखेरि यो जुन फुल र यो बिरुवाहरू छ त्यसलाई चाहिँ एउटा कमोडिटीको रूपमा चाहिँ स्थापित गर्ने होइन।
हजुर
अनि सो चाहिँ त्यसमा चाहिँ हामी अहिले पनि वर्क इन प्रोग्रेस नै छौँ होइन।
हजुर
यसमा हामीले निरन्तर जस्तो अहिले हामीले विभिन्न किसिमका एक्टिभिटिजहरू गरिरहेछौँ, जस्तो गिफ्ट प्लान्ट भनेर होइन, हामीले चाहिँ यसलाई के भन्ने छ बिहामा वर्तमानमा तपाईँहरूले बुकेहरू दिँदाखेरि तपाईँहरूलाई अलिकति दिनु हुँदाखेरि अलिकति अप्ठ्यारो हुनसक्छ, किन भन्दाखेरि त्यो वेस्ट जान्छ होइन। सो प्लान्टको एउटा हामीले गिफ्टिङ अ प्लान्टको एउटा कल्चर हुन्छ। जुन चाहिँ हामीले अहिले जहाँसम्म लाग्छ धेरै कुरा बर्थडे होस्, हाउस वार्मिङ होस्, कसैलाई सक्सेसफुल गर्नु छ, कसैलाई कङ्ग्रेचुलेट गर्नु छ, त्यसमा अनि कर्पोरेटतिर पनि गिफ्ट दिँदाखेरि चाहिँ नि हामीले बिस्तारै यो आउँदैछ होइन। गार्डन सेन्टर किन पनि भनेको हौँ भन्दा चाहिँ यहाँ हामीले बनाएको प्रडक्ट अथवा हामीले ल्याएको प्रडक्ट मात्रै होइन कि सम्पूर्ण अरू ग्रोवर्सहरू जति पनि छन्, हाम्रो यो पुष्प व्यवसाय लागेको जति पनि साथीहरू छ, उहाँहरूले बनाएको सामानहरू पनि यहाँ ल्याएर यसलाई चाहिँ एउटा प्लेटफर्मको रूपमा युज गरेर होइन त्यसलाई त्यहाँबाट हामीले बिक्री वितरण गर्ने हामीले सोच बनाएको छौँ। त्यो पनि अहिले हामी लगभग 3 वर्ष भयो, त्यो पनि बिस्तारै हामीले अचिभ गर्न खोजिरहेछौँ होइन।
सर, अब हजुरको I'm the गार्डनरभित्र चाहिँ कस्तो कस्तो खालको फुल, कति प्रकारका बोट बिरुवाहरू त्यस्तो पाउँछ?
अहिले चाहिँ के छ भन्दाखेरि हामीले जति पनि I'm the गार्डनरमा हामीले उ गरिरहेछौँ होइन, त्यसमा चाहिँ के टार्गेट गरिरहेछौँ भन्दाखेरि घर टार्गेट गरिरहेछौँ हामीले होइन। सो घर भन्नाले चाहिँ नि बरन्डाभन्दा बाहिर होइन क्या। सो बरन्डा जतिमा जति पनि पाउने सामानहरू छ, हाम्रो फोकस चाहिँ यो फर्स्ट 5 इयर्स चाहिँ के छ भने बरन्डा, जस्तो घरमा, बाल्कनीमा, किचनमा, बाथरुममा, लिभिङ रुममा होइन, अनि त्यसमा त्यो थरी लाइक अनि जस्तो अर्को भने कौसीतिर होइन, अनि अर्को बरन्डातिर। सो म्याक्सिमम् हाम्रो फ्लावरिङ प्लान्ट्सहरू हुन्छ। फ्लावरिङ प्लान्ट्सहरू चाहिँ जुन चाहिँ बाल्कनिजहरूमा राख्नुहुन्छ, एनुअल्सहरू जुन हुन्छ होइन, त्यो भयो। अर्को चाहिँ ग्रिन प्लान्ट्सहरू, इन्डोर प्लान्ट्सहरू हुन्छ जुन चाहिँ तपाईँले चाहिँ भित्र राख्न सक्नुहुन्छ। अर्को एउटा पट फ्लावरिङ प्लान्ट्सहरू जुन चाहिँ तपाईँले गिफ्ट दिन सक्नुहुन्छ होइन। सो यो यस्ता यस्ता खालका बिरुवाहरू चाहिँ हामीले अहिले बिक्री वितरण गरिरहेछौँ।
यो बिरुवा सुरुवातमा उमार्ने नै यही हो सर?
हजुर होइन, हाम्रो उमार्ने चाहिँ के छ भन्दाखेरि हाम्रो मण्डीकटारमा 25 रोप 26 रोप्ने हाम्रो प्रडक्सन छ होइन। होइन, जुन जहाँ चाहिँ नि हामीले हाम्रो कम्पनी खड्का नर्सरीमा चाहिँ हाम्रो प्रडक्सनमा, खड्का नर्सरीको प्रडक्सनमा चाहिँ हामीले प्रडक्सन गर्छौँ होइन। त्यहाँ चाहिँ हामीले ग्रो गर्छौँ। त्यहाँ हामीसँग लगभग लगभग हाम्रो 2000 स्क्वायर मिटरको हाइटेक ग्रिन हाउसमा हामीले कन्ट्रोल इन्भाइरोमेन्टमा बिरुवाहरू उत्पादन गर्छौँ। तर सम्पूर्ण ती मात्रै उत्पादन, अघि भने जस्तो हामीले विभिन्न ग्रोवर्सहरू हुनुहुन्छ, उहाँहरूबाट पनि सामान लिएर आउँछौँ। अनि अहिलेको लागि चाहिँ नि अहिले केही हदसम्म चाहिँ हामीले होइन, हुन त यसलाई प्रोत्साहन गर्न खोजे होइन, तर हाम्रो कस्टमरलाई हाम्रो फुलफिल गर्न चाहिँ केही हदसम्म अहिले चाहिँ हामीले इम्पोर्ट पनि गरिरहेछौँ।
हजुर, एकदमै।
हजुर हजुर
अब सर यो कतिपय समस्या के हुन्छ भने नेपालमा उद्यम गरौँ भन्ने सोच हुन्छ कतिपयको, अनि भने जस्तो चिजबिजहरू नपाउने, जस्तो यो तपाईँले बनाउँदै गरेको यो पटहरू यहीँ नेपालमै बनेको हुन्छ कि अथवा यो मलखादहरू बाहिरबाट ल्याउनु पर्ने समस्या त्यस्तो केही छ?
हजुर। अब उतै धेरै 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 बाधा अडचनहरू आउँछ होइन। एउटा पेसा गर्दाखेरि उद्यमी जुन अन्टरप्रेनर्स हुनेमा धेरै पेसाहरू आउँछ। सो हाम्रो धेरै बाधाहरू हुन्छ। सो एउटा चाहिँ अब भनिहालेँ जस्तो अहिले जति पनि हामीले यहाँ प्रडक्सन्सहरू भइरहेछ, हाम्रो प्लान्ट्सहरू होइन, हामीले यसलाई चाहिँ कम्प्लिटली जुन बाहिरबाट आयात गरेका छौँ होइन, त्यसलाई चाहिँ कम्प्लिटली लोकलाइजेसन गर्ने भनेर एउटा भिजन लिएको होइन। त्यसको लागि चाहिँ के गर्न जरुरी छ भन्दाखेरि हामीले जुन हाम्रो आफ्नो ग्रोवर्स, हाम्रो साथीहरू जो चाहिँ नि यो पेसामा लागिरहेछ, उहाँहरूलाई ग्रो गर्नु जरुरी छ होइन। अनि सो त्यसैले चाहिँ नि त्यो भई बिस्तारै हुँदैछ। सो अब त्यहाँ पनि एउटा बिस्तारै ग्याप छ होइन, हामीले बिस्तारै यसलाई उ गर्दैछौँ। एउटा भइहाल्यो किन स्ट्रङ सप्लाई चेन छैन यसमा होइन देशमा। अर्को भनेको जुन तपाईँले कोको पेटलर हुनुहुन्छ होइन, अब माटो हामीले सधैँ माटोमा निर्भर गर्न सक्दैनौँ होइन, किन भन्दा एउटा प्राकृतिक रूपमा पनि राम्रो होइन। अर्को भनेको चाहिँ नि जस्तो यो एउटा प्राकृतिक सोर्स हो जुन चाहिँ नि डिप्लिट हुँदैछ होइन यो लामो समयमा, किन भन्दा टप सोइल जुन पहिलाको क्वालिटीको टप सोइल आउँथ्यो अहिले आउँदैन होइन। त्यसैले यो क्वालिटी सोइल नआउने भएर हामीले चाहिँ नि कोकोपिट सोइललेस सबस्ट्रेटमा हामीले मुभ गर्नु पर्यो, सोइललेसमा जानुपर्छ। सो कोकोपिट हो एउटा होइन। सो कोकोपिट चाहिँ कहाँबाट आउँछ भन्दाखेरि यहाँ बन्दैन होइन, यसको लागि इन्डियाबाटै आउँछ होइन। सो अनि इन्डियाबाट आउने हुनाले हामीले कोकोपिटै त्यसमा पनि आयातै गर्नुपर्छ होइन। यसको विकल्प छ, तर अब त्यसमा अब सबै कुरा आफैले गर्न सकिँदैन होइन। सो अनि पट भयो जुन होइन, जस्तो फर यहाँनिर के छ भन्दाखेरि माटोको भाँडा, सेरामिकको भाँडा भनेको अहिले डाइन इन इन्डस्ट्री भनिरहनु भएको छ होइन। तर त्यसको मार्केट हामीलाई होइन एकदम एकदम धेरै छ क्या होइन। किन भन्दा पट भनेको एकदम यदि हामीले क्वालिटी ग्रोवर्सहरू यहीँ क्वालिटी त्यो पट मेकर्सहरू यहाँ पायो भने होइन, त्यसको मार्केट पनि यहीँ छ। सो अहिले हामीले अनि यो प्लास्टिकको भाँडामा डिपेन्ड भइरहनु पर्दैन। तर फर्स्टमा हामीले इन्ट्रोडक्सन गर्दा चाहिँ किन भन्दाखेरि विकल्प नभएर यो गरेको होइन। अर्को भनेको अब जस्तै यस्तै प्लान्ट्सहरू छ नि, अब यो प्लास्टिकको भाँडा पनि यहाँ पनि नभएको होइन नि त, मेकर्सहरू जसले चाहिँ प्लास्टिकको काम गरिरहनु भएको छ, सो त्यो पनि यहाँनिर उहाँहरूले पनि यस्ता प्रडक्टहरू बनाइरहनु भएको छैन, जुन चाहिँ नि एकदम विकराल रूपमा चाहिँ नि बाहिरबाट भारत चाइनाबाट इम्पोर्ट भइरहेछ, आइरहेको
आइरहेको छ। त्यस्तो खालको क्वालिटीको डिजाइनको आवश्यकता अनुसारको साइजको नबनेपछि खोज्ने त परिगयो बाहिरकै होइन, त्यो खालको समस्या छ।
परियो। हजुर हजुर, त्यो छ, त्यो खाले समस्या छ। हजुर हजुर हजुर। अनि अर्को एउटा भनेको चाहिँ नि अब जस्तो फर इक्जाम्पल हामीले अब गर्नुपर्ने के भन्दाखेरि अब जस्तो हामीले प्लान्टिङ मटेरियल्सहरू लिएर छौँ, अहिले चाहिँ के गरिरहेछौँ हामीले चाहिँ आफ्नै ग्रिन हाउसमा हाम्रो रुटिङ स्टेसन छ, त्यहाँबाट हामीले प्रडक्सन गरिरहेछौँ होइन। तर गभर्मेन्ट एजेन्सीले पनि के गर्नु, गभर्मेन्टले पनि के गर्नुपर्ने भने जुन हाम्रो यो प्राकृतिक रूपमा हामीले जुन यो नेपालमै पाउने फुलहरू छ त्यसलाई पनि रिसर्च गरेर होइन, अनि रिसर्च गरेर चाहिँ नि यसलाई हामी जस्तो कम्पनी जो चाहिँ नि रिटेल मार्केटमा एकदम काम गरिरहेछौँ, जसलाई चाहिँ नि हरेक बिरुवालाई कमर्सियल्ली एउटा कमोडिटी बनाउने भनेर लागिरहेछौँ होइन, त्यो कम्पनीसँग मिलेर होइन, अनि उहाँहरूले पनि यो क्रप फुलहरू आइडेन्टिफाई गर्नुभयो भने त्यसलाई के भन्छ अरे एउटा लोकलाइजेसन गरेर हाइब्रिड गरेर अनि हामीले यदि मार्केटमा लिएर आउनु सक्यौँ भने जुन बिरुवाहरू बाहिरबाट आएको छ होइन, त्यही बिरुवाहरू हामीले यहाँबाट पनि निर्यात पनि गर्न सक्छौँ क्या होइन। त्यसमा पनि अब जस्तो तर त्यसको लागि के चाहिन्छ भन्दाखेरि R&D, research and डेभलपमेन्टको एकदम जरुरी छ। जुन चाहिँ नि हाम्रो अब जस्तो पुष्प विकास केन्द्रहरू छ नभएको होइन, तर त्यसमा यदि अलिकति यसमा यो विषयमा अलिकति रिसर्चहरू गर्ने हो भने होइन, को कमीले पनि यहाँको ग्रोजहरूलाई धेरै गाह्रो भइरहेछ क्या। हरेक कुरा तपाईँले इभन एउटा स्याम्पल पठाउँदाखेरि हामीले होइन, पानीको स्याम्पल पठाउँदाखेरि हामीले बाहिर पठाउनुपर्छ, किन भन्दाखेरि यहाँ ल्याबमा होइन प्लान्टलाई सबभन्दा महत्त्वपूर्ण कुरा भनेको चाहिँ नि नाइट्रोजन हो क्या। तर हरेक किसिमको नाइट्रोजन चाहिँ नि प्लान्टले खाँदैन होइन, सो एउटा किसिमको हुन्छ, सो तिनवटा किसिमको नाइट्रोजन हुन्छ। तर यहाँको ल्याबहरूले टेस्ट गर्न पठाउँदा यो तिनवटा किसिमको नाइट्रोजनलाई छुट्याएर पठाउन सक्दैन कि, त्यसको लागि हामीले नेदरल्यान्ड पठाउनु पर्ने हुन्छ यो स्याम्पलको लागि।
सक्दैन है,
त्यसकै कुरा गर्दाखेरि भनौँ न अब जस्तो फर्टिलाइजेसन, हामी अहिले भनिरहेको छौँ कृषि प्रधान देश बनाऊँ अनि सबैजनाले भनिरहेछ होइन, तर हामीले जुन काम गर्न खोजिरहेछौँ होइन, यसलाई काम गर्न खोजिरहेछौँ, त्यो गर्दाखेरि अब मोडर्न वेमा प्रडक्सन गर्नलाई सबभन्दा प्लान्टमा चाहिने भनेको कुरा के भन्दा तिनवटा कुरा चाहिन्छ होइन। एउटा कुरा भनेको प्लान्ट चाहियो भने स्टार्टिङ मटेरियल होइन, जुन चाहिँ बिउ हुनसक्छ, रुटेड बिरुवा हुनसक्छ, त्यो एउटा भयो। अर्को भनेको पिट चाहियो, पिट भनेको हामीले कोकोपिट युज गरिरहेको छौँ होइन, सबस्ट्रेट चाहियो होइन, सो कोकोपिट चाहियो होइन, त्यो पनि बाहिरबाट आउँछ होइन। अनि अर्को कुरा हामीलाई चाहियो भनेको कुरा चाहिँ के भन्दाखेरि पट होइन, जहाँ चाहिँ हामीलाई ग्रोइङ गर्नलाई पट चाहियो, त्यो पनि कहाँबाट आउँछ भन्दाखेरि बाहिरैबाट आउँछ क्या होइन। सो यो कुराहरू तिनवटा कुरा भयो। अनि अर्को अनि यो मोडर्न बिरुवालाई चाहिँ मोडर्न रूपमा हामीले यो फार्मिङ गर्नलाई जस्तो नेदरल्यान्ड बनाऊँ, थाइल्यान्ड बनाऊँ होइन, यो कुराहरू छन्। तर कसरी नेदरल्यान्ड र थाइल्यान्ड भइरहेछ होइन, पोलिसीले पनि त्यसलाई सपोर्ट गर्नु पऱ्यो नि त। सो बिरुवा बनाऊ लाइक नयाँ रूपमा चाहिँ तपाईँहरूले काम गर्नुपर्छ भन्नुहुन्छ होइन, तर पोलिसीले त्यसलाई चाहिने कुराहरू जस्तो फर फर्टिगेसन होइन, फर्टिलाइजर एकदम इम्पोर्टेन्ट कुरा हो क्या प्लान्टलाई फर्टिलाइजर होइन। त्यो फर्टिलाइजरमै रोग छ क्या हामीलाई। 45वटा चाहिँ नि यहाँनिर फर्टिलाइजरमा काम गर्ने कम्पनीहरू रेजिस्टर्ड हुनु भइरहेछ अरे। मलाई थाहा छैन उहाँहरूले के गरिरहनु भएको छ होइन।
के गरिरहनु भएको छ होइन,
हामीलाई यस्तो चाहिएको छ होइन, जुन अवैध रूपमा हामीले लिइरहेछौँ अनि त्यो मार्केटबाट लिइरहेछौँ, बाध्यता छ, अनि बाध्यता छ मार्केटबाट लिनु, सरकारले त्यसलाई सहज बनाइदिएको छैन।
त बाध्यता छ
अनि यहाँ 45वटा कम्पनी छ होइन, जसले चाहिँ यहाँनिर केमिकल के अरे के अरे यो फर्टिलाइजरहरू बनाइरहेछ, तर उहाँहरूले हामीलाई चाहिने होइन, हामीलाई मात्रै होइन, तरकारी व्यवसाय होस् चाहे जुनै पनि चाहिने यो मोडर्न उसमा काम गर्ने मान्छेहरूलाई चाहिँ यो लिक्विड फर्टिलाइजर होइन, जुन वाटर सल्युबल फर्टिलाइजर हुन्छ, त्यो चाहिँ एकदम आवश्यकता पर्छ क्या।
सबैलाई चाहिने।
अनि त्यो कुरामा केही ऊ छैन क्या। सो विडम्बना छ यसमा पनि। हजुर,
एउटा फुल देख्दा यो कति सुगन्धमय कति राम्रो देखिन्छ, जे होस् त्यहाँ चाहिने मलदेखि भाँडोदेखि बीजदेखि सबै चाहिँ आयातै गर्नुपर्ने बाध्यता अहिलेसम्म छ।
अहिले पनि छ होइन। यसलाई हामीले न्यून गर्नको लागि जुन हामीले ग्रिन हाउसहरू बनाएको छौँ, त्यसमा हामीले नयाँ साना बिरुवाहरू त बनाइरहेछौँ, बिउबाट लिएर आएर बनाइरहेछौँ होइन।
तपाईँको हकमा चाहिँ के छ सर, अब यो कता कता बिक्री गर्नुहुन्छ फुल, एउटा युवाले मासिक रूपमा के कसो छ, कारोबार कति गर्नुहुन्छ, आम्दानी के कसो छ?
हामीले अहिले I'm the gardener खोलेको लगभग 3 वर्ष भयो। 3 वर्षको अवधिमा हामीले 4 ठाउँमा हाम्रो यो यस्तो आउटलेटहरू खोलिसक्यौँ। एउटा हाम्रो यहाँ धुम्बारेमा भइहाल्यो, अर्को भनेको हामीले मण्डीकटारमा के अरे भाटभटेनीमा छ एउटा स्टल हाम्रो नक्सल भाटभटेनीमा, अर्को भनेको चक्रपथमा छ एउटा हाम्रो होइन, अनि अर्को भनेको हात्तीगौडामा छ होइन। अनि सो योबाट हामीले दैनिक केही नगरे पनि हामीले 15,000देखि 20,000 त दैनिक कारोबारै गर्छौँ होइन, 15,000देखि 20,000 सो डेली कारोबार गर्छौँ। त्यसमा हामीले बिरुवालाई चाहिँ नि सो सम्पूर्ण भनेपछि एउटा सोच बनाउनु पऱ्यो। अनि जुन इन्डस्ट्रीमा तपाईँहरू युवाहरू जान्छन् त्यसको एउटा रिसर्च गर्नु पऱ्यो होइन। सबै इन्डस्ट्री एउटै खाले हुँदैन कसै। अनि मेन प्रब्लम भनेको चाहिँ के छ युवाहरूमा भन्दाखेरि हरेक कुरा चाहिँ छिटो चाहिन्छ क्या, तुरुन्तै हुनुपर्छ, प्रतिफल छिटो चाहिन्छ।
हो, प्रतिफल छिटो चाहियो।
म त्यसमा चाहिँ नि कुन कुरामा चाहिँ नि अब यसलाई चाहिँ नि केमा भन्दाखेरि हाम्रो समाजलाई पनि यही कुराले जस्तो रिजल्टहरू ओरिएन्टेड कहाँबाट भयो भन्दाखेरि यो हाम्रो पढाइ छ नि होइन, त्यहाँबाट रिजल्ट ओरिएन्टेड यो यहाँबाट भयो क्या। सो एउटा त्यो कुरा भयो होइन। सो रिजल्ट ओरिएन्टेड त्यो हुनको लागि आफूले चाहिँ गरेको बिजनेस, आफूले गरेको इन्डस्ट्रीको बारेमा चाहिँ नि सम्पूर्ण रिसर्च गर्नु पऱ्यो होइन। अनि लाइक हुन्छ नि पे ब्याक पिरियड कहिले हुन्छ त्यो हेर्नु पऱ्यो, लगानी कति गर्नुहुन्छ त्यो हेर्नु पऱ्यो, अनि त्यसको साथमा मेहनत गर्नु पऱ्यो। सो हामीले अहिले गरेको भन्दाखेरि 15देखि 20,000 हामीले बनाउँछौँ होइन। सो हामी अहिले 3 वर्षको अवधिमा भनेको यो पहिलो वर्षमा अचिभ गरेको कुरा होइन, हामीलाई लगभग झन्डै झन्डै हामीलाई 2 वर्ष लाग्यो यति यति कमाइमा हामीले काम गर्नलाई होइन।
भनेपछि मासिक 6-7 लाख आम्दानी कम्तीमा हुन्छ भन्ने सहज अनुमान गर्न सकिन्छ।
हुन्छ हुन्छ, हजुर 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 हजुर।
ए, त्यो बाहेक भनौँ न जस्तो हुन त आम्दानीको कुरा त्यति भयो, कारोबार अब भनौँ न खर्च त तपाईँहरूले स्टार्टिङमा धेरै पनि गर्नुभयो होला होइन, त्यो त कुरै छैन। यो क्रम आम्दानीको क्रम बढ्दै पनि जाओस् होइन, बढ्दै जानेछ। अब आगामी योजना के छ सर? यो गार्डनको कन्सेप्टलाई कसरी अगाडि बढाउने के छ?
अब आगामी योजना चाहिँ के भन्दाखेरि अघि भन्यो हामीले एउटा योजना, हामीले एउटा भिजन जुन प्लान्ट यो इन्डस्ट्री छ यसलाई चाहिँ नि यसलाई यसको स्ट्यान्डर्ड रेज गर्ने होइन, जुन हामीले अहिले यो जुन तरिकाले हामीले गऱ्यौँ होइन त्यो अचिभ।
जसरी यस्तो उदाहरणको लागि जस्तो नर्सरीमा काम गर्ने भनेपछि पहिले कुटो कोदालो लिएर खनजोत गरिरहेको, मल हाल्दै गरेको, कता पाइपबाट पानी हाल्दै गरेको माली भनेपछि कमसेकम होइन कपडा उँभो सारेर कति फोहोर पनि हुनु पर्ला, माटोसँग खेल्नु पर्यो होइन, त्यो खालको कन्सेप्ट मान्छेहरूले देख्थे। अहिले चाहिँ भनौँ न एक किसिमको हेर्दै एकदम राम्रो, न कुनै मल खादको गन्ध आउँछ न केही, बरु उल्टै सुवास आउँछ यो फुलहरूको होइन, त्यो खालको नयाँ कन्सेप्टमा तपाईँले बनाउनु भएको छ। त्यो हिसाबमा यो मानिसहरूको हेर्ने दृष्टिकोण र त्यो काम गर्ने तरिका नै फरक पारिदिनु भयो होइन, त्यो नयाँपन ल्याउनु भयो।
हजुर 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 हजुर, नयाँपन होइन, त्यो चाहिँ नि हो, त्यसले हाम्रो सोचाइ नै त्यही थियो होइन, एउटा इम्प्याक्ट पारोस् होइन। काम गर्दाखेरि शैली कुनै पनि काम सानो ठुलो हुँदैन होइन, खालि शैली मात्रै फरक हुने हो, काम गर्ने शैली मात्रै। त्यो चाहिँ नि हामीले यो I'm the गार्डनरबाट हामीले त्यो प्रुभ गऱ्यौँ। अब आगामी दिनहरूमा चाहिँ नि यसलाई के छ भन्दाखेरि हाम्रो जुन अर्को एउटा हाम्रो लक्ष्य भनेको एकदम भनेको हाम्रो देशलाई चाहिँ नि जुन चाहिँ नि नेदरल्यान्ड्स अनि थाइल्यान्ड जस्तो कन्ट्रिजहरू जुन छन् होइन, जहाँ चाहिँ नि हर्टिकल्चरले गर्दाखेरि उहाँहरूले त्यो कन्ट्रीहरूले आयात गरिरहेछन् होइन। मैले हाम्रो भिजन त्यो छ। सो त्यसको लागि चाहिँ नि पहिला सुरु होम मार्केट स्ट्रङ बनाउनु पऱ्यो। त्यसको लागि हामी प्लेटफर्म क्रिएट गरिरहेछौँ, मार्केटिङ गरिरहेछौँ, फुलको बिरुवामा हामी आफ्नो सोसियल मिडियाबाट जानकारीहरू गराइरहेछौँ। हाम्रो जुन एन्ड कन्ज्युमर हुनुहुन्छ उहाँहरूलाई, हाम्रो कस्टमर हुनुहुन्छ उहाँहरूलाई हामीले यसको विषयमा हामीले जानकारी गराइरहेछौँ। टेक केयरदेखि गर्नेदेखि लिएर सबै कुरा चाहिँ नि हाम्रो सोसियल मिडियाबाट हामीले जानकारी गराइरहेछौँ होइन। सो अब चाहिँ के छ भन्दाखेरि यसलाई चाहिँ नि अब यहाँ भएका सामग्रीहरू जति पनि छ, फुलहरू जति पनि किसिमका फुलहरू झन् झन्डै झन्डै अहिले हामीले 100 भेराइटी हामीले यहाँनिर बेचिरहेछौँ भने त्यो 100 भेराइटीलाई फर्स्ट स्टेप हामीले अबको 2 वर्ष जतिमा त्यसलाई चाहिँ नि लोकलाइजेसन गर्ने भनेको मतलब हाम्रा जति पनि साथीभाइ छ यो इन्डस्ट्रीमा, उहाँ यो पेसामा होइन, उहाँहरूलाई चाहिँ नि यसलाई प्रडक्सन गर्न लाउने यहीँनिर। त्यो उहाँहरूले बेच्नुहुन्छ भने ठिक छ, उहाँहरूले बेच्नुहुन्छ, उहाँहरूलाई गाह्रो भएको छ भने हामीसँग प्लेटफर्म छ बेच्नको लागि, उहाँहरूले यहाँ राखेर पनि बेच्न सक्नुहुन्छ होइन। सो यसलाई चाहिँ नि हामीले अब यसलाई बढाउँदै जानेछ। सो काठमाडौँमा 7 ठाउँमा हाम्रो लक्ष्य छ। अनि अबको 2 वर्षपछि हामी पोखरा र बाहिर जाने प्लानिङ चाहिँ हामीले 2 वर्षपछिको लक्ष्य लिइरहेछौँ होइन। सो त्यही अनुरूप चाहिँ हामीले अगाडि बढिरहेछौँ। अब
एउटा प्रेरणादायी होइन व्यक्तित्व बन्नु भएको छ, अझ बन्दै जानु होला, यही शुभकामना व्यक्त गर्छौँ। महत्त्वपूर्ण समय दिनुभयो, अन्तिममा केही कुरा भन्नु छ भने राख्न सक्नुहुन्छ।
मैले चाहिँ के जो पनि यो उद्यमी बन्नुहुन्छ, जो पनि यो उद्यम अन्टरप्रेनर्सको सपना देख्नुहुन्छ नि, पहिला सुरु के कुरा सोच्नु भन्दाखेरि होइन, जुन इन्डस्ट्रीमा जानुहुन्छ त्यसको बारेमा रिसर्च गर्नुहोस् होइन। अनि त्यसको प्रतिफल जस्तो अहिले जति पनि अहिले मिडियाहरूमा जति पनि आइरहेछ अन्टरप्रेनर यहाँ विममा आउने होइन, त्यो जति देखिरहनु भएको छ नि होइन, त्यो देखेको भनेको उहाँहरूले स्टार्टिङको स्टोरी होइन क्या, त्यो प्रतिफल हो त्यो होइन, प्रतिफल हो क्या। स्टार्टिङको दुःखबाटै हुन्छ क्या होइन।
स्टार्टिङ त जहिले पनि दुःखबाटै होला।
त्यो कुरा चाहिँ जुन क्यामेरामा क्लिक भए हुँदैन, मिडियामा आएर आउँदैन होइन। सो अन्टरप्रेनर बन्नुभन्दा अगाडि, उद्यम बन्नुभन्दा त्यो चाहिँ नि एउटा एकदम गाह्रो पिरियड्सहरू हुन्छ होइन। त्यो सस्ट
क्यामेरामा जे देखिन्छ त्यही एकैचोटि हुन्छु भनेर आश नगरौँ।
हुन्छ, आश नगर्नुहोस् होइन, समय लिनुहोस् होइन, इन्डस्ट्री बुझ्नुहोस् होइन, त्यही अनुसारले काम गरेर अनि मेहनत र एउटा बिजनेस प्लान बनाएर तपाईँले काम गर्नुहोस् होइन। त्यही नै म सबैलाई लाइक हाम्रो जुन जति पनि युवा साथीहरू हुन्छ, जति पनि युवाहरू हुनुहुन्छ, उहाँलाई चाहिँ त्यही नै भन्न चाहन्छु।
हस्, thank you.
हजुर, धन्यवाद।